यो जमिन छ। र 2068 सालको जनगणना हेर्ने हो भने काठमाडौँमा मात्रै 11,000 लिम्बूहरू बसोबास गर्दो रहेछ। आजभन्दा 6 वर्ष अगाडिको यो जनगणना हो। ललितपुरमा 4,500 जति भए, त्यहाँ भक्तपुरमा 1100। त यो सायद योभन्दा बढिसक्यो। भन्दाखेरि ती लिम्बूहरूले आफ्नो कल्चर सिक्नु खोज्दाखेरि, भाषा सिक्नु खोज्दाखेरि त चाहियो नि ठाउँ। चुम्लुङ हिमले के गर्छ भने फेसिलिटेट मात्रै गर्छ, तर एउटा इन्फ्रास्ट्रक्चर त चाहियो जहाँ गएर चाहिँ उनीहरू आफ्नो भाषा संस्कृति सम्बन्धी अनुसन्धान अध्ययन गर्न सकोस् भन्ने। र त्यही एउटा इन्फ्रास्ट्रक्चर खडा गरेर त्यो फेसिलिटेट गर्नको लागि नै यो गरिएको हो। र यसले चाहिँ दुईवटा कुराहरू चाहिँ गरिरहनेछ। एउटा काठमाडौँवासी लिम्बूहरूको बिचमा समन्वय र सम्पर्कहरूलाई अलिकति जीवन्त रूपले राख्ने र त्यसपछि र अब केही उद्देश्यहरू र चुम्लुङ राखिया छ यहाँ। लङ टर्म दीर्घकालीन उद्देश्यहरू चाहिँ नि बेसिकली लिम्बू समुदायको पहिचानका आधार स्तम्भहरू मैले भने धर्म, चुम्लुङ, भाषा र लिपि, वेशभूषा, संस्कृति र संस्कारको निरन्तर संरक्षण र सम्वर्धन र विकास गर्दै लाने र जसले गर्दाखेरि काठमाडौँमा बसेका लिम्बूहरूले पनि आफूलाई गौरवान्वित मानुन् र आत्मसम्मानका साथ बस्न सकोस् भन्नको लागि पनि मुख्य उद्देश्य यो रहेको छ। र यो उद्देश्य प्राप्त गर्नको लागि त्यसै त हुँदैन, त्यसको लागि केही इन्फ्रास्ट्रक्चरहरू चाहियो, केही कार्यक्रमहरू चाहियो। त्यसकारण यो तुरुन्त गर्ने कार्यक्रमहरू र अलिक सधैँ गरिरहने कार्यक्रमहरू पनि हामीले यहाँ सोपरीमा प्रस्तुत गरेका छौँ। फेसिलिटेट गर्छ र लिम्बूहरूको बिचमा सम्पर्क बढाउँदछ, कोअर्डिनेसन गर्छ र त्यसले चाहिँ लिम्बूहरू काठमाडौँमा बसोबास गरेका लिम्बूहरूको तथ्याङ्कलाई अद्यावधिक राख्ने, कतिजना चाहिँ बसिरहेको छ किनभने कार्यक्रम गर्नेछ, तर त्योभन्दा पहिले चुम्लुङ हिम त निर्माण गर्नै पर्यो। दोस्रो कुरो अघि भनियो नामले लेखेको छ कल्चरल सेन्टरको विकास गर्ने। किन भन्दाखेरि हाम्रो लिम्बूको कल्चरल सेन्टरै छैन। सानो ग्रुपले अथवा चुम्लुङले चाहिँ फेसिलिटेट गर्दा कहाँ च्याब्रुङको एउटा ग्रुप बन्यो कहिले, तर कहाँ हो त हाम्रो सेन्टर? मलाई एउटा के कुरो खड्क्यो भने म युक्रेनमा लामो काम गरेँ, त्यो एउटा कल्चरल सेन्टर जरुरी छ भनेर त्यसको एउटा घर पनि निर्माण गर्ने भनेर भन्नुभयो। अर्को कुरो क्रियापुत्री बस्ने हाम्रो संस्कारहरू गर्नको लागि कहाँ गर्ने त कसरी गर्ने भन्ने गर्दा सानो एउटा क्रियापुत्री घर पनि बनाउने हो कि भन्ने कुरा त्यो पनि बनाउने कुरा आएको छ। र के गर्ने, मान्छे कहाँ जोड्नुपर्छ भन्ने पनि समस्या भइसक्यो। त्यसो भएकोले खदानमा पनि व्यवस्था गर्ने भनेर चाहिँ एउटा कार्यक्रम राखिएको छ भन्नु पर्छ। यी त हाम्रा इन्फ्रास्ट्रक्चरहरू बनाउने र त्योसँग सम्बन्धित कुराहरू र सधैँ पनि दीर्घकालीन रूपमा भइरहने कुराहरू पनि यो इन्फ्रास्ट्रक्चर बनिसकेपछि त्यसमा के हुन्छ भने सुनिएन। र त्यसमा लिम्बू जातिको परम्परागत सिपमूलक पेसाहरू उद्देश्य राखिएको छ। दोस्रो, अघि नै अध्यक्षजीले भन्नुभयो युवाहरू, यो कल्चरल सेन्टर अथवा चुम्लुङले युवाहरूप्रति धेरै फोकस गर्नेछ, किनभने युवाहरूले नै भोलिको दिनमा हाम्रा संस्कृति संस्कारहरूलाई चाहिँ उनीहरूले बुझ्यो भने अरू त्यो बढेर जाने हो। त्यस कारण त्यहाँ एउटा डेभलपमेन्ट सेन्टर भनौँ, युवाहरू आएर उनीहरू गर्ने र तिनीहरूलाई उनीहरूको क्यापासिटी बिल्डिङ गर्नलाई चाहिँ चुम्लुङले फेसिलिटेट गर्नेछ। इक्जाम्पलको रूपमा छ, तर अब यो कार्यक्रम पछि नै हुने कुराहरू हो। यो जरुरी पनि छ। यदि यो भएन भने हामी जतिसुकै भने पनि हामी पछि पर्छौँ, के अरे राज्यको स्ट्रक्चरमा हामी गएनौँ भने। र अन्तिम त नभनौँ, अर्को कुरो के छ भने यो चुम्लुङ हिम अथवा सांस्कृतिक जुन केन्द्र छ यो जग्गाको सेप कस्तो छ भनेर देखाएको र अहिले बाटोमा पसिसकेपछि उ गरिसकेपछि बाँकी रहेको जग्गा चाहिँ 2 रोपनी 3 आना 1 पैसा हो। र यहाँनिर यो रातो लाइनले जुन देखाएको छ त्यो चाहिँ बाटोको हाम्रो बोर्डर लाइन हो। योभन्दा यतातिरको यो लाइन चाहिँ तपाईँको खोलाको लाइन हो, यो धोबी खोला हो। यो यति 9-10 मिटरको चौडाको बाटो चाहिँ जग्गाले बढ गएको छ र त्यो जग्गाले पाइरहेको छ। र यसको सरी यहाँनिर एड्रेस पनि देखाउन खोजेको थिएँ, त्यो भयो। अब यहाँ जस्ट लेआउट मात्रै यहाँ देखाइरहेको छु मैले। यो तपाईँको यो ब्लू कलरमा जुन देखाइएको छ त्यो चाहिँ हाम्रो कल्चरल सेन्टर बिल्डिङ भवन भनौँ न, सांस्कृतिक भवन भनिएको छ। त्यो सांस्कृतिक भवनको लोकेसन चाहिँ नै त्यहाँ रहनेछ। र अर्को यो पिङ्क कलरको जुन छ त्यहाँ चाहिँ हाम्रो चुम्लुङ हिम बन्नेछ त्यो ठाउँमा। र अर्को यहाँनिर येल्लो येल्लो कलरमा चाहिँ त्यहाँ हाम्रो के भन्छ क्रियापुत्री चाहिँ यसमा बन्नेछ। यो सानो साइजको हुन्छ। यो चाहिँ तपाईँको टेम्पोरेरी टाइप स्टाइलको हो त्यही स्ट्रक्चर। र यो दुईवटा सांस्कृतिक भवन र उसको बिचमा रहेको जुन स्ट्रक्चर छ यो चाहिँ नै यति बिल्डिङहरू बनाइसकेपछि, यो बिल्डिङहरू बनाइसकेपछि जग्गा त जम्मै खायो होला भन्ने धेरैको प्रश्नहरू पनि आएको थियो। र हामीले क्यालकुलेसन गर्दा ओपन स्पेस चाहिँ नै एराउन्ड 61% चाहिँ नै जग्गा खाली रहने रहेछ, जहाँ चाहिँ हामीले भोज भतेर गर्दा मान्छेहरूले टेन्ट राखेर पनि त्यहाँनिर उनीहरूले गर्न सकिन्छ होइन। अब यो मैले यति देखाइसकेपछि अब कताको भयो सरी है, हिमको चाहिँ नै फ्लोरहरू कस्तो कस्तो किसिमले गरिएको छ भनेर यो ग्राउन्ड फ्लोरको हो। अघि मैले ट्रेनिङहरू चलाउने भनेर भने त्यो ट्रेनिङ चलाउने ठाउँ चाहिँ यो हो। यो हामीले ट्रेनिङ हल भनेरै छुट्याएको छ। यो ट्रेनिङ हलै भनेर छुट्याएको छ। यसको साइज चाहिँ नि 14 फिट बाई 26.5 फिटको छ। यसमा चाहिँ विभिन्न ट्रेनिङहरू प्रशिक्षणहरू चलाइनेछ। र यो ग्राउन्ड फ्लोरमा बेसिकली दुईवटा कुराहरू राख्ने भन्ने भएको छ। एउटा चाहिँ नि युवाहरूको अफिस, यो हामीले युथ डेभलपमेन्ट सेन्टर भन्यौँ। उनीहरूले युवाहरूले आफ्नो कार्यक्रमहरू बनाउने, योजनाहरू बनाउने र कार्यक्रम सञ्चालन गर्नलाई रहनेछ भने अर्को स्पेसमा चाहिँ नि हामीले अघि भने परम्परागत सिपमूलक व्यवसायहरू सिकाउने ठाउँको लागि छुट्याइएको छ यो। र ग्राउन्ड फ्लोरको चाहिँ नि एरिया कति छ भने 1251.25 स्क्वायर फिट छ यो। र यहाँनिर पनि हामीले अब जेन्डरलाई पनि मध्यनजर गरेर दुईवटा टोयलेटको व्यवस्था गरेका छौँ, एउटा लेडिजको लागि र एउटा जेन्ट्सको लागि। र यहाँहरूले देखिहाल्नुभयो होला, यहाँबाट मेन इन्ट्रेन्सबाट चाहिँ नि यो भर्याङ हो, यहाँबाट माथि अर्को फर्स्ट फ्लोरमा जान्छ। र फर्स्ट फ्लोरको पनि प्लान त्यही हो, तर के भने यसको फङ्सनल ऊ मात्रै फरक छ। सेकेन्ड फ्लोरमा गएर चाहिँ के हुन्छ भने लाइब्रेरी सङ्ग्रहालय रहनेछ र अनि त्यसपछि आएर अर्को लाइब्रेरी सङ्ग्रहालय रहनेछ। र अर्को प्रोभिजन यहाँ के गरिएको छ भने लिम्बू भाषा संस्कृति इतिहास सम्बन्धी लिम्बू सम्बन्धी जति पनि हाम्रा विज्ञहरू हुनुहुन्छ उहाँहरू आएर कुनै एउटा कोठामा, अहिलेलाई हामीले टेन्टेटिभली भनेको यो सायद यो कोठा, त्यो कोठा ती विशेषज्ञहरूको लागि भनेर हामीले छुट्याउने भनेर चुम्लुङले भनेको छ। कारण के हो भने ती विशेषज्ञहरूसँग कसैले पनि सरसल्लाह गर्नु पर्यो, केही छलफल गर्नु पर्यो भने उहाँले आफ्नो घरमा बोलाउनुभन्दा यो एउटा ठाउँमा आएर ल एपोइन्टमेन्ट लिएर उहाँहरू आएर त्यहाँनिर विदेशी पनि आउनु सक्छ होइन, त्यो आफ्नो नलेज सेयर गर्न सकोस् भन्ने हिसाबले त्यो एउटा स्पेस उहाँहरूको लागि छुट्याइएको छ। अब यहाँहरूले अहिले प्रश्न गर्नुहोला कुन ठाउँमा चाहिँ लाइब्रेरी, कुन ठाउँमा चाहिँ सङ्ग्रहालय हुन्छ भनेर यहाँ अहिले एक्ज्याक्टली छुट्याइएको छैन, तर यो स्पेस चाहिँ यहाँ छुट्याइएको छ। भोलि गएर त्यो अनुसार चाहिँ रुमको एरेन्जमेन्ट गरेर चाहिँ याक्थुङ चुम्लुङले छुट्याइदिनेछ त्यो चाहिँ। यो फर्स्ट फ्लोरको कुरा आयो। यो यसको पनि फ्लोर एरिया तलको जति नै हो 1251। र सेकेन्ड फ्लोर चाहिँ नि सबै चुम्लुङ हिम हो, चुम्लुङ हिमको कार्यालय, त्यहाँ चाहिँ अध्यक्षको कोठा हुने, सचिवको कोठा हुने होइन, उहाँले सबैहरू, किनभने चुम्लुङ हिम त्यो कार्यालयले चाहिँ सबै एडमिनिस्ट्रेसन र व्यवस्थापन कामहरू गर्नेछ र यो चाहिँ नि त्यसको लागि छुट्याइएको छ। अब यो भवन कसरी केले बन्छ भन्दाखेरि यो सबै चाहिँ नि डिजाइन चाहिँ नि आरसिसी स्ट्रक्चर के अरे फ्रेम स्ट्रक्चर हो, तर यसको छाना चाहिँ हामीले ट्रसको छाना बनाउनेछौँ होइन, जस्ताकोले छाना छाउने भन्ने गरे प्लान गरिएको छ। र यहाँ वरिपरि यहाँ जुन देखिन्छ यो चाहिँ हाम्रो बार्दली हो वरिपरि। अब यसलाई चाहिँ थ्री डाइमेन्सनलमा हेर्ने हो भने तपाईँहरूले यो रूपमा देख्नुहुन्छ। अघि अध्यक्षजीले भनिहाल्नुभयो लिम्बूपन देखाउने भनेर हामीले धेरै प्रयास गऱ्यौँ। अब ठ्याक्कै लिम्बूपन नभए पनि लिम्बूपनको गन्ध त होला सायद, होइन? अब यो गर्नलाई चाहिँ निकै एक्सर्साइज गरेको थियो र यसको छाना चाहिँ नि जस्ताको भनेर हो, सायद त्यो जस्ता नभएर अर्को मेटेरियल पनि हुनसक्छ भोलि गएर। र यसको लागि पानीको, खानेपानीको व्यवस्था चाहिँ नि पानी ट्याङ्की यहीँभित्र माथि राखिनेछ। यो जुन स्लोप रूप आएको छ त्यसको भित्र चाहिँ स्पेस छ, त्यो स्पेसमा राख्ने भनेर चाहिँ हामीले योजना बनाएको छौँ, प्लानिङ गरेको छ भनौँ न। चुम्लुङ हिम सम्बन्धी यति नै भयो, यो हामीले डिजाइनहरू सम्बन्धी। यो कल्चरल सेन्टरको फ्लोर प्लान, कल्चरल सेन्टर चाहिँ नि यसको क्यापासिटी चाहिँ के छ भन्नुहुन्छ, लम्बाइ चौडाइ यसको आउटसाइडको लम्बाइ चौडाइ चाहिँ 38 फिट र लम्बाइ 70 फिटको छ। यो हामीले चाहिँ के भने अलिक सस्तोमा होस् र धेरै लामो डिस्कसन भएपछि भोलि गएर ठुलो बिल्डिङ बनाउनु पर्यो भने पनि त्यसलाई डिसमेन्टल गरेर बनाउन सकियोस् 10 वर्ष, 15 वर्ष अथवा 20 वर्षपछि भन्ने हिसाबले यो चाहिँ हामीले चाहिँ स्ट्रक्चर चाहिँ नि ट्रसको बनाउने भनेका छौँ। यसका कोलुमहरू अथवा खम्बाहरू जम्मै चाहिँ नि आई सेक्सनको फलामको हुनेछ। र अर्को कुरो यो पोइन्टमा हामी कसरी आयौँ भने जसरी बनाए पनि स्ट्रक्चर अब उसको बनाउँदाखेरि हेभी हुने भयो आरसिसी बनाउँदा, किनभने बिचमा यसरी खुल्ला रहनुपर्ने भयो, गर्दाखेरि ट्रसमा जाउँ भन्ने कुरामा पुगेर हामीले यो बनायौँ। र यसको फङ्सन चाहिँ के हुन्छ भने दुईवटा पर्पोजहरू छ, एउटा कल्चरल प्रोग्रामहरू गर्न सकियोस्, दोस्रो लिम्बूहरूले अथवा कसैले पनि बिहेबारी गरियो भने पनि बिहेबारी भोज भतेर पनि गर्न सकियोस् भनेर हो। र यसको यो अहिले जसरी हामीले सिट एरेन्जमेन्ट गरेर बस्नु भएको छ त्यसरी बस्ने हो भने यसको 250देखि 60 जनाको क्यापेसिटी छ, यसमा बस्न सक्दछन्। र यसमा एउटा तपाईँहरूले यहाँ हेर्नुभयो भने यो यता तलतिर सानो सानो एउटा ठाउँ छ, त्यो चाहिँ के हो भने दुईवटा पर्पोजको लागि बनाइएको छ, त्योसँगै गाँसिएको हो। यदि कल्चरल प्रोग्राम गरियो भने यसको फङ्सन के हुन्छ भने ड्रेस चेन्जिङ रुम हो यो। यहाँनिर कलाकारहरूले आफ्नो ड्रेस चेन्ज गर्नलाई रुम बनाइदिया हो। तर यदि भोज भतेर भयो भने त्यसलाई चाहिँ किचनको रूपमा काम प्रयोग गर्न सकिनेछ त्यसलाई। र अब यहाँ कुराहरू के आयो भने होइन 500 जनालाई चाहिने चाहियो भने मैले के जोड गरेको थिएँ, 500 जना मान्छे कहाँ उठाउन सकिन्छ यार, त्यो त धेरै गाह्रो भयो, 200-250 भए पुग्छ भन्नेमा डिस्कसन गर्दा गऱ्यो, एग्री भयो सबै साथीहरू। र अर्को त्यसको अल्टरनेट के गर्ने त भन्दाखेरि जुन बाहिर छ खाली स्पेस, त्यो खाली स्पेसमा टेन्ट लाएर पनि बनाउन सकिन्छ कि भन्ने कुरामा एग्री भएर हामीले अहिले पनि कतिले त भन्ला है 500 जना, हाम्रो लिम्बूहरूको के हुँदो रहेछ भने आँटै ठुलो के। त्यो यो कल्चरल भवन चाहिँ नि तपाईँहरूले यसको 3D रियालिटीमा हेऱ्यो भने यसरी देखिन्छ हेर्नुहोस्, भोलि बन्दा यही रूपमा बन्न सक्छ। र अब यो यसरी यो चाहिँ नि अब दुइटै सँगै बनाइयो भने यसलाई चाहिँ कस्तो देखिन्छ भनेर यो देखाउनु खोजिया हो होइन। यो चाहिँ नि अब फ्रन्ट यतातिरबाट पस्ने बित्तिकै गेटतिरबाट हेर्दाखेरिको भयो। यो चाहिँ अलिक पछाडिबाट हेर्नु पऱ्यो भने अलि अगाडि मतलब उत्तरतिरबाट हेर्दाखेरि चाहिँ नि उत्तर पूर्वबाट हेर्दाखेरिको यो भ्यू भयो। अब यो सबै बनाउँदा कति पैसा पर्छ त भन्ने जम्मैले जिज्ञासा भयो होला, सबैको इन्ट्रेस्ट पनि भयो होला, हामी पनि केही कन्ट्रिब्युट गऱ्यौँ है। अब कति पर्छ भनेर हेरिहालौँ। चुम्लुङ हिम चाहिँ अनुमानित बजेट चाहिँ नि लागत चाहिँ अहिले 1.5 करोड, 1,50,12,000। यो टेन्टेटिभ हो, योभन्दा अब अलिक बढ्नु पनि सक्छ, घट्नु पनि सक्छ, बजार भाउमा के हुन्छ होइन, हामीले भोलि बनाउँदा कस्तो किसिमको फिनिसिङ गराउँछौँ, तर मैले बनाउँदा त कहिले घटेको देखिनँ मैले। सांस्कृतिक भवनको चाहिँ नि हामीले अघि भने त्यो अलिकति लो कस्ट तरिकाले बनाउने भनेर चाहिँ नि यो हिसाब गर्दा 41,70,000को अनुमानित ल्याएका छौँ। अब क्रियापोत्री त्यो अघि भने मैले टोयलेट, सेफ्टी ट्याङ्क, पानी ट्याङ्कीहरू भए होइन, गेटको पनि निर्माण गर्नु पऱ्यो चुम्लुङको। र यो जुन साइट छ, साइट चाहिँ नै बाटोभन्दा अलिकति लो छ, इन एभरेज चाहिँ नै 1 मिटर जति लो होला। त्यसलाई हामीले अब अरू पनि प्लिन्थ लेभल त त्यो बाटोभन्दा माथि उठाउनुपर्छ, त्यो पुर्ने त्यो साइट डेभलपमेन्टहरू सबै गर्नु पऱ्यो भने त्यो चाहिँ 39,15,000को चाहिँ नि टेन्टेटिभ इस्टिमेट निकालेको छ हाम्रा सिभिल इन्जिनियरले, स्ट्रक्चर इन्जिनियरले। र इन टोटल यो सबै हामीले बनाउने हो भने 2,30,97,000 अथवा 2 करोड 31 लाखै भनौँ, यति चाहिँ हामीलाई चाहिन्छ। अब यहाँ कुरा आउँछ यति पैसा कसरी उठाउने, अब कहाँबाट प्राप्त चन्दा नै हो, अरू हाम्रो स्रोत छैन। र चन्दा अलावा चाहिँ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट पनि सहयोग माग्ने भनेका छौँ। गभर्मेन्टबाट जस्तो के अरे गभर्मेन्टबाट, वर्ल्डका विभिन्न संस्थाहरूबाट पनि र अरू अरूबाट पनि भन्ने कुरा आएछ होइन। प्रयास गर्ने हो, पाइयो भने राम्रो कुरो भयो। र यो चन्दा माग्दा कसैले दिन्छ भने गैर लिम्बूबाट पनि किन नलिने भन्ने कुरा पनि भएछ। यो तिनटै स्रोतहरूबाट चाहिँ जुटाउने भन्ने चाहिँ स्ट्राटेजी बनाइएको छ। अब यति गरेपछि अब कसैले चन्दा दियो भने चाहिँ के गर्ने त भन्ने भनेपछि चन्दादाताले त रेस्पेक्ट गर्ने भन्दा पनि 10 लाखभन्दा माथि जसले चन्दा दिन्छ उसको अर्धप्रति मूर्ति र तस्बिर यो चुम्लुङहिम तथा सांस्कृतिक भवनको हाताभित्र राख्ने भन्ने, यी सबै राख्ने भन्ने चाहिँ विचार गरिरहेको छ। र 4,50,100देखि 10 लाखसम्मको चन्दादाताकोले इच्छाएको व्यक्तिको नाममा कोठाहरू राख्ने, कोठा अथवा तस्बिर। त्यसपछि 1 लाखदेखि 1,01,000देखि 4 लाख 4.5 लाखसम्म दिने चन्दादातालाई रजत पत्रद्वारा सम्मान गर्ने र तस्बिर राख्ने। 50,001देखि 1 लाखसम्म चन्दादातालाई ताम्रपत्रद्वारा सम्मान साथै तस्बिर राख्ने। 25,001देखि 50,000सम्मकोलाई चन्दादातालाई कदर पत्रद्वारा सम्मान तथा तस्बिर राख्ने। 5,000देखि 25,000सम्म चन्दादातालाई प्रशंसा पत्रले सम्मान गर्ने भन्ने यो अब यो पुरस्कृत गर्ने भन्ने हो कि के हो, जे होस् यो अलिकति मोटिभेट गर्ने चाहिँ नि योजना पनि राखिएको छ। अब यो पैसा पनि आयो, यो नक्सा पनि बन्यो, सबै अब कार्यान्वयन कसरी गर्ने भन्दाखेरि बेसिकली तिन चारवटा चाहिँ नि समितिहरू गठन गरेका छ। त्यसमा एउटा चुम्लुङहिम कोष व्यवस्थापन समिति भनेर त्यसको मुख्य काम चाहिँ नै अब यो निर्माण गर्नलाई आर्थिक कसरी सङ्कलन गर्ने त्यसमा उहाँहरू चाहिँ खट्नुहुनेछ। र अर्को चुम्लुङ हिम डिजाइन तथा कार्यान्वयन समिति भनेर जसले चाहिँ यो डिजाइनमा कन्सेप्चुअली डेभलपमेन्ट गर्यो, भोलि आएर निर्माण गर्दा गर्दै केही चेन्जहरू गर्नु पऱ्यो भने पनि त्यसमा आफ्नो इनपुट दिनको लागि एउटा समिति बनाएको छ। र अर्को स्वतन्त्र तरिकाले अनुगमन समिति एउटा बनाइएको छ जसले चाहिँ निर्माणको प्रोसेसमा कहीँ केही कमी कमजोरी भयो भने पनि त्यसको लागि चाहिँ अनुगमन गरिरहनेछ। त्यो स्क्वायर फिटमा दिने जसले राम्रो र क्वालिटीको र चाहिँ सस्तोमा कम कस्टमा चाहिँ उसले कोट गर्छ, त्यो टेन्डर अथवा कोटेसनबाट लिने र त्यसलाई दिने भन्ने कुरा भएको छ। तर निर्माण सामग्रीहरू चाहिँ चुम्लुङले आफै किनेर दिने, किनभने क्वालिटी निर्माण सामग्रीको क्वालिटी चाहिँ नि राम्रो होस् भन्नको लागि हो। तर अब त्यो सप्लायर चाहिँ नि जसले पाए त्यसैबाट किन्ने पनि होइन, फेरि त्यो पनि के भने कोटेसनबाट कसले अब सिमेन्ट कसैले 800मा देला, कसैले 850 भन्ला होइन, कसैले 750 होला अथवा 700मा होला, त्यो कोटेसनबाट लिएर रिलायबलसँग लिने भन्ने कुरा चाहिँ भएछ। त्यो त्यस कारण त्यो पनि ट्रान्सपरेन्ट वेमा गर्ने हो भन्ने। आर्थिक स्रोत कहाँ कहाँबाट गर्ने भन्दा एउटा चुम्लुङको सदस्यता शुल्क अथवा विभिन्न त्यहाँ समितिहरू भन्ला अथवा उनीहरू भन्छ तिनीहरूको सदस्यता शुल्कबाट हो।
अर्को सांस्कृतिक कार्यक्रम सञ्चालन गर्न उपलब्ध रकमहरू भए। अर्को चाहिँ तपाईँ अघि हामीले ट्रेनिङहरू चलाउने भन्यौँ, ट्रेनिङबाट आएका पैसाहरू केही पैसाहरू हुन्छ होला होइन, र कसैले चाहिँ नि त्यहाँ कार्यक्रम सञ्चालन गर्नलाई पनि हल माग्यो भने त्यसबाट पनि रेन्टमा दिएर त्यसबाट उपलब्ध हुने स्रोतहरू भए। यी र अन्य विभिन्न उसबाट अनुदान आएकोहरूबाट नै यसको चाहिँ नि मेन्टेनेन्स गर्ने भन्ने कुरा चाहिँ नि गरिएको छ। यो समितिहरूमा को को हुनुहुन्छ भन्ने एकछिनमा हाम्रो अध्यक्षजीले नै भन्नुहुनेछ होइन। अहिले मेरो त यति नै हो। र अनि एउटा कुरो यहाँ उहाँहरूले यहाँ राखिदिएको छ, कसैले डोनेट गर्नु चाह्यो भने चाहिँ एउटा ब्याङ्क एकाउन्ट पनि राखिहाल्नु भन्नुभएको हुनाले ब्याङ्क एकाउन्ट पनि यहाँ राखिएको छ र डोनेट गर्नेहरूको लागि चाहिँ नि यो म यहाँ यति राखेर मेरो आफ्नो छोटो सकेसम्म छोटो गर्नु खोजेको थिएँ, लामो भयो, पहिलोचोटि गरेको छु। र कुनै कुराहरू अब स्पष्ट नभएको भए अहिले अन्तर्क्रियाको क्रममा यहाँहरूले प्रश्न उठाउनु हुने नै छ र समितिमा को को छन् भन्ने कुराहरू अध्यक्षजीले भन्नुहुन्छ होला।
हाम्रो सुम्लुङ हिम कस्तो बन्दैछ र कस्तो कोठाहरू बन्दैछ भनेर।